उसलाई 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। ती अपराधीहरूलाई दण्डनीय रूपमा कानुनको दायराभित्र ल्याइनुपर्छ। ल्याइएन भने हामी सामाजिक रूपमा कारवाही गर्छौँ।
सागरजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समय हिजो आज एउटा यो नेपालको राष्ट्रिय झन्डामा एउटा आगो लगाउँदै एउटा गीत सार्वजनिक भएको छ, के भन्नुहुन्छ?
एकदमै दुखद पक्ष हो यो। मकवानपुर जिल्लाको सल्लेरी भन्ने स्थानमा एउटा आफूलाई गायक भन्न रुचाउने एउटा जुन आङ दोर्जे नाम गरेको एउटा व्यक्तिले, जुन सिधो ग्याल्जेन पनि भन्छ त्यसलाई, त्यो व्यक्तिले जुन किसिमको त्यो लगायतका केही व्यक्तिहरूले नेपालको राष्ट्रिय झन्डालाई जलाएर जुन किसिमको दुस्साहस गरेको छ, दुष्चक्र गरेको छ, त्यो प्रति हामी घोर निन्दा भर्सना गर्छौँ। त्यतिले मात्र नपुगेर तपाईँहरूलाई अहिले एउटा अर्को कुरा भनौँ, विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घ मकवानपुर त्यो स्थल सल्लेरी पुगेका पनि छन् र उनीहरूको घरहरू पहिचान पनि भइसकेको छ। हामी सरकारले कारवाही गर्न 24 घन्टाको अल्टिमेटम हामीले दिएका छौँ। हामीले सामाजिक सञ्जालहरू र
तर यो एउटा ठुलो विषयलाई एउटा राज्यले नै हेर्नुपर्ने जस्तो देखिन्छ, तपाईँहरूले आवाज उठाइरहनु भएको छ, के छ राज्य सुतेकै हो के छ?
होइन, राज्य हेर्नुहोस्, एकदमै गम्भीर प्रश्न उठाइदिनु भयो। मुलुकी ऐनको अपराध संहिताको दफा 151 को 1 अनुसार कसैले कुनै किसिमको झन्डा वा प्रतीक चिन्हहरू जलायो भने उसलाई 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। अथवा उसलाई उक्साउनेहरूले, जसले झन्डा जलाउनको लागि गराउने पक्षहरूलाई पनि सोही ऐनको दफा 151 को 2 अनुसार नै त्यस्तै बराबरको सजाय हुने कानुनी व्यवस्था छ। तर यो कानुनको संरक्षक भनेको नेपाल प्रहरी अथवा प्रहरी चाहिँ एउटा त्यसको पहरेदार अथवा कानुनी रूपमा कानुनी राज्यद्वारा सिद्धान्तित रहेको यो सरकार यो कुरामा ध्यान दिँदैन। किनकि सरकारलाई यतिखेर आफ्नो सत्ता लम्बाउने सरकार मौन छ यतिखेर, अथवा विभिन्न बहाना अड्कलबाजीहरू गरेर सल्लेरी भन्ने बित्तिकै मकवानपुरमा त्यस्तो दूरदराजको ठाउँ होइन जहाँ सुरक्षाको दृष्टिकोणले पनि तत्कालै जान सक्ने परिस्थिति थियो र किन गएनन्, यो गम्भीर प्रश्न हो। र यसैले पनि राज्यले ध्यान नदिएपछि के हामी चुप लागेर बस्ने त? त्यसैले पनि आज मकवानपुरमा पनि हामीले त्यहाँको स्थानीय प्रशासनलाई हाम्रा साथीहरूले उजुरी दिँदै हुनुहुन्छ। अहिले केही बेर पछाडि माननीय गृहमन्त्रीज्यूलाई पनि हामीले यहाँ उहाँलाई पनि ज्ञापन पत्र बुझाउने गरेका छौँ र अब यो विषयलाई अत्यन्त गम्भीर रूपमा उठाएका छौँ। कानुनी कारवाही भएन भने हामी सामाजिक रूपमा पनि उनीहरूलाई अरू किसिमका कारवाही गर्न पनि पछि पर्दैनौँ।
तर पछिल्लो समय हेर्दै जाँदा यो एउटा मनोरञ्जन क्षेत्र चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रिय जगतमा नेपाल भनेर चिनाउने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ होइन? तर धेरै अभिव्यक्तिहरू आउँदै जाँदा चाहिँ त्यो क्षेत्रभित्र चाहिँ धेरै अशिक्षित छन् जस्तो किसिमको एउटा भनौँ उदाहरण देखिरहेको छ, के भन्नुहुन्छ?
एकदमै हेर्नुहोस्, यो दुःखद पक्ष क्या। कलाकार भन्ने बित्तिकै राष्ट्रिय गहनाको विषय आउँछ, यो हामीले पनि सम्मान गरेको हो। अब यहाँनिर कस्तो आयो भने कुनै एउटा कलाकारले देशको प्रधानमन्त्रीको नाम भन्न सक्नुहुन्न, अनि देशका प्रधानमन्त्रीको बारेमा कुनै टिप्पणी गर्न सक्नुहुन्न, अनि ती व्यक्ति जसले उनका बारेमा नेपालको राजनीति मात्र नभएर सामाजिक पक्षमा पनि उनलाई सामान्य ज्ञान छैन, त्यस्ता व्यक्ति जसलाई ती व्यक्तिको बारेमा कसैले सञ्चार माध्यममा आयो भन्ने बित्तिकै चलचित्रसँग सम्बद्ध रहेका विभिन्न संस्थाहरूले बहिष्कार गर्ने जुन किसिमको दुस्साहस जुन किसिमको आएको छ, म यहीँबाट तपाईँको मिडिया मार्फत पनि सम्बन्धित पक्षलाई ध्यान आकृष्ट गर्न चाहन्छौँ। कम्तीमा तपाईँ राष्ट्रिय कलाकार भनेर तपाईँहरू आफ्नो सदस्य भनेर भनिरहनु भएको छ, कम्तीमा नेपालको भौगोलिकता, नेपालको राजनीतिक परिवेश, सामाजिक परिवेशका बारेमा तालिम दिनुहोस्। कम्तीमा त्यो कलाकार भन्ने बित्तिकै विश्व सामुमा एउटा जनमत सिर्जना, एउटा आफूलाई देशको पहिचान बनाउने त जुन समूह छ, जुन किसिमको छ, त्यसलाई जुन किसिमको कार्यहरू आएको छ निन्दनीय छ। यो पछिल्लो घटनामा पनि एउटा आफैलाई गायक भनिरहेको व्यक्ति जो सामेल भएर ब्राह्मणको कुराहरूको विरोध भएको छ, त्यहाँनिर नेताहरूका मात्र नभएर स्वयं राजा, पूर्व राजाका तस्बिरहरू पनि जलाइएको छ। त्यो सँगै धेरै किसिमको हामीले देख्यौँ, यो निन्दनीय छ।
तर यो मनोरञ्जन क्षेत्रलाई हेर्दाखेरि कस्तो हुन्छ भने कहिलेकाहीँ चर्चामा आउन विभिन्न किसिमका स्क्यान्डलहरू मचाउने हो, यो पनि त्यस्तै किसिमको मचाइएको हो भनेर गुमनाम गराउन खोजियो भने के भन्नुहुन्छ?
होइन, यसरी आउने हो भने भोलिको दिनमा हामीले पनि यही चर्चाको नाममा उसलाई अरू किसिमको गतिविधि गऱ्यौँ भने के चर्चै आउने हो त? यहाँनिर नेपालको राष्ट्रिय झण्डा भन्ने बित्तिकै विश्वको एउटा एकमात्र यस्तो झण्डा हो जहाँ हाम्रो सनातन प्रतीकहरूको चिन्ह छ, जहाँ चन्द्र सूर्य छ। हामी उदाउँदो सूर्यलाई अर्घ दिएर अस्ताउँदो सूर्यलाई हामी अर्घ दिन्छौँ। यो धार्मिक संस्कृता भएको देश त्रिकोणात्मक छ। यो हिजो सनातनदेखि मान्दै आएको यो धर्मसँग गाँसिएको विषय मात्र सनातन हिन्दूहरूको त आस्था र विश्वास मात्र होइन, सम्पूर्ण ओमकार परिवारको विश्वाससँग पनि गाँसिएको कुरा। हेर्नुहोस्, संसारका धेरै देशहरू छन् जहाँ विकसित कन्ट्रीहरू छन्, जापानमा पनि त्यसको राष्ट्रिय झण्डामा त्यहाँ पनि सूर्यको जुन छ नि प्रतीक छ नि, जस्तो अरू इस्लामिक राष्ट्रहरूमा चन्द्रका प्रतीकहरू छन्, त्यसैले पनि यी कुरामा के बुझ्नुपर्छ भन्दा झन्डा भन्ने बित्तिकै हामी नेपालीहरूको लागि आज आफ्नो स्वाभिमानको कुरा हो। स्वाभिमानमाथि जुन किसिमको आँच ल्याउने नियतका साथ आएको छ र यसलाई एउटा कलाकारको सामान्य कुरा लिएर होइन, कलाकारले परिचय लिनको लागि वा कलाकारले आफ्नो पहिचान बनाउनको लागि मात्र नभएर यो उसको कुनियतको एउटा ठुलो षड्यन्त्र हो। किनकि यतिखेर अरू कुनै कलाकारसँग लगेर जान्ने विषय छैन। यसैले यो निन्दनीय मात्र होइन, दण्डनीय पनि छ।
जस्तो त्यो भिडियोलाई हेर्दाखेरि गायकले जुन एउटा गीत निकाल्नु भएको छ, झन्डा जलाइरहेको दृश्य हामीले देख्यौँ होइन, तर त्यो एउटा झन्डा जलाउने स्क्रिप्ट बनाउन चाहिँ एउटा डाइरेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ कि कुन कथावस्तुमा भिडियो बनाउने, बाहिर लिएर आउने भन्ने हुन्छ। सँगसँगै गायक सँगसँगै डाइरेक्टर सुद्धा तानिन्छ नि तानिँदैन, के भन्नु?
एकदम सही कुरा उठाउनुभयो। त्यही त नेपालको मुलुकी अपराधको संहिताको 2074 को दफा 151 मा जलाउने पनि भागीदार भयो, 3 वर्ष कैद र 30,000 जरिवाना। त्यसै गरी उसलाई जलाउन उक्साउने वा जलाउन लगाउने त्यो पनि सोही ऐनको दफा 151 को 2 अनुसार त्यति नै सजाय हुन्छ। त्यो सजाय गराउने काम राज्यको हो के? राज्य सुतिरहेको छ। राज्यले आज बिहानै अघिसम्ममा पक्राउ गरेको सार्वजनिक किन गर्न सकेन? यो त ठुलो कुरा हो। यसमा एउटा कुरा के मान्नुहोस् भने एउटा व्यक्तिको हत्याभन्दा ठुलो कुरा हो। यो त नेपाल र नेपालीको मात्र नभएर संसारको स्वाभिमानको प्रतीक हामीले हाम्रो झन्डा, राष्ट्रिय झन्डा जलाइएको विषय हो। त्यो त तत्काल पक्राउ गरेर उसलाई सजाय गरिनु पर्थ्यो। किन ऐनको संरक्षण गर्न सक्ने निकम्मा सरकार भन्छु म त। यति ऐनको संरक्षण गर्न सक्दैनौ भने तिमीले अरू के को पो संरक्षण गर्छौ? त्यसैले ती अपराधीहरूलाई दण्डनीय रूपमा कानुनको दायराभित्र ल्याइनुपर्छ। ल्याइएन भने हामी सामाजिक रूपमा कारवाही गर्छौँ।
जस्तो तपाईँहरू यतिखेर मिडियामा यसरी भनिरहँदा भनौँ न एउटा सम्बन्धित निकायमा गएर चाहिँ ढोका ढकढक्याउन किन पुग्नुहुन्न भन्ने प्रश्न पनि उठ्न सक्ला नि, के भन्नु?
एकदमै सही प्रश्न उठाउनुभयो। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा हाम्रा साथीहरूले आज बिहान मात्र हाम्रा साथीहरू प्रदीप खड्का लगायतका साथीहरू त्यहाँका जिल्ला अध्यक्ष साथीहरू पुगेर त्यहाँको प्रहरीलाई ध्यान आकृष्ट गरेको छ। अहिले मैले पाएको जानकारी भर्खरै 2-3 मिनट अगाडि मात्र मैले अपडेट जानकारी पाए अनुसार जिल्ला प्रहरी कार्यालयको टोली पनि सल्लेरी पुगिसकेको अवस्था छ। त्यसकारणले प्रहरी पनि पुगेको छ। अब कारवाही के हुन्छ त्यो त हेर्नु छ। तथापि अहिले कानुनी प्रश्न हामीले उठाएका छौँ, हामीले सामाजिक मात्र कानुनी रूपमा पनि खोजेका छौँ। मैले त्यही भएर ऐनको दफातर्फ इङ्गित गरिरहेको छु। त्यो त एकातिर भयो, भएन भने के चुप लाएर बस्ने? हाम्रो एउटा गालामा हामीलाई गरेछ, अर्कोतिर छ भने नेपालको झन्डा जसले छ नेपाल आमामाथि बलात्कार गर्न तम्सेको छ भने के चुप लाएर बस्ने? आमा बलात्कृत भएको छ भने प्रतिरोध नगर्ने? प्रतिरोध गर्नका लागि पनि युवाहरू हामी तयार छौँ, आउँछौँ हामी सडकमा।
जस्तो विभिन्न विषयवस्तुमा तपाईँहरूले यसरी बुलन्द आवाजहरू उठाउनुहुन्छ होइन, तर त्यसको रिजल्ट भनेको चाहिँ जिरो हुन्छ के? यो विषयमा चाहिँ के भन्नुहुन्छ? फेरि जिरै भइदियो भने, किनभने कुनै भनौँ न आवाज उठाइन्छ तर त्यसको कुनै कार्यान्वयन हुँदैन के?
होइन त यहाँले एकदमै एकदमै एउटा कुरा के बुझ्नुहोस् भने एउटा यस्तो सङ्गठन हो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति। हामीले उठाएका हरेक सवालहरू तपाईँलाई एक वर्षभित्र 7वटा प्रश्न उठायौँ, 7वटै चिजलाई सम्बोधन गराएका छौँ। हामीले राज्यले क्षमा माग्ने गरेको छ, फिर्ता लिन लगाएका छौँ, नेताले आफ्नो विचार फिर्ता लिएको घटनाहरूसँग हामी छौँ। त्यसैले पनि यो घटना पनि हामीले बाध्य बनाउँछौँ, सरकारलाई बाध्यकारी बनाउँछौँ। यदि कारवाही गर्दैन भने नि हामी कारवाही गर्छौँ। हामीले पहिचान गरिसकेका छौँ, पहिचान गर्नका लागि उसको विभिन्न कुराहरू बुझेका छौँ, उनीहरू छानबिन गर भनेका छौँ। सरकारलाई हामी दण्ड दिने अधिकारी होइनौँ, तर सरकारले कारवाही गरेन भने के चुप लागेर बस्ने? त्यसैले सरकारले कारवाही गरोस् र सरकारले 24 घन्टाभित्र दोषीलाई कारवाही गर्ने वातावरण बनाएन भने खबरदार भोलिदेखि हामी पनि सडकमा आउँछौँ र हामीले ती गायक बनाउँदाहरूलाई हामी खोज्छौँ, हामी खोजेर लिएर आउँछौँ, सडकमा घिसार्दै लगेर त्यही सरकारलाई बुझाउँछौँ।
जस्तो यतिखेर भनौँ न त्यो क्षेत्रसँग सम्बन्धित रहेका धेरै सङ्घ संस्थाहरू पनि छन्, उनीहरूले पनि यो विषयमा कुरा उठाउनु पर्ने। जस्तो पछिल्लो समय धेरै विकृतिहरू पनि आइरहेको छ, जस्तो सांस्कृतिक हिसाबमा, धार्मिक हिसाबमा, हरेक किसिममा एउटा मनोरञ्जन क्षेत्रमा पनि विकृति फैलिरहेको छ होइन। यतिखेर पनि यस्ता अवस्थाहरूमा ती सङ्घ संस्थाहरू चाहिँ किन कानमा तेल हालेर बस्छन्?
त्यही त अचम्म लाग्छ। हेर्नुहोस् न, भर्खरै मात्र हामीले सोफिया थापाको एउटा गीत थियो, यस वर्षको तीज नो व्रत प्लिज, अनि दुर्गेश थापाले साडी चोलो लगाएर नाङ्गो हिँडिरहेको त्यो दृश्यहरू आइरहेको छ। अर्को हुँदा हुँदा कसैले यहाँ माथि लुगा नै अब हुन लुगा पनि नचाहिने भइसक्यो क्या हाम्रा गायक गायिकालाई। गायक त्यसै कारणले गर्दा त्यसका सम्बन्धित सङ्घ सङ्गठन होला नि, उनीहरू किन मौन छन्? त्यस कारणले हामीले सोपियाको गीतलाई जसरी बन्दोबस्त गर्न प्रयास गऱ्यौँ, दुर्गेशलाई हामीले सच्याउन भने कति त अहिले त्यसको लागि विभिन्न किसिमका आवाजहरू हामीले बुलन्द मात्र गरेनौँ, हामीले प्रशासनिक कारबाहीको लागि पहल गऱ्यौँ र हामीले आज त्यो अवस्थामा सिर्जना गऱ्यौँ। त्यसैले गायक बन्न आउने जुन अहिले गायक नयाँ कलाकार बनेर आउँदैछन्, यस्ता दुष्चक्र दुष्कर्मको प्रभावबाट प्रभाव आउने हो भने खबरदार, हामीले सामान्य रूपमा लिँदैनौँ। भोलि त्यो दिन यस्तो दुःखद पक्ष हुन सक्छ, त्यसको जिम्मेवार पनि राज्य नै हुनुपर्छ र सम्बन्धित आफूलाई कलाकार भन्न रुचाउने नै हुनुपर्छ।
भनेपछि राज्यले यदि कारवाही गरेन भने पनि तपाईँको सङ्घ संस्थाबाट उहाँलाई कारवाही गराएरै छोड्नु।
निश्चय नै हामी कारवाही गर्छौँ, यहाँलाई विश्वास दिलाउँछौँ। हामीले 24 घन्टा भनेका छौँ, हामी भोलिबाट ती तत्त्वहरू खोज्न थाल्छौँ र खोजेर कानुनको दायरामा ल्याउन सरकारलाई बाध्य बनाउँछौँ। हामी आफैले कारवाही गर्ने भनेर उसलाई हत्या हिंसामा हाम्रो विश्वास होइन, तर सरकारलाई बाध्य बनाउँछौँ, कारवाहीको ढोकासँग ढकढकाउँछौँ। हामीले भनिसकेका छौँ मकवानपुरमा हामीले देशभर आज हामी अहिले तपाईँलाई एउटा अवगत गरौँ, कास्कीमा लकडाउन भइरहेको छ, तर पनि हाम्रो साथीहरू जिल्ला प्रशासन कार्यालयमा ज्योतिष कमलजीहरू लगायतका साथीहरू अहिले पुग्दै हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घले देशभरका अरू सङ्गठनलाई परिचालन गरेका छौँ, देशभरि आवाज उठाउँछौँ। हामीलाई लकडाउनले रोकिनेवाला छैनौँ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो अस्मितामाथि खेलबाड गरे कसैलाई पनि कुनै अधिकार छैन।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, मेरा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो। यो नेपाल र नेपालीको अस्मिताको कुरा छ। तपाईँहरू घर घरबाट आवाज उठाउनुहोस्। संसारमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज चन्द्र सूर्य झन्डा जलिएको छैन, तपाईँको अस्मिता जलिरहेको छ, तपाईँको आत्मा जलिरहेको छ, तपाईँको स्वाभिमान जलिरहेको छ। त्यसैले आवाज मात्र उठाएर होइन, यो सरकारलाई बाध्यकारी बनाऊ। भोलि आउने यस्ता कुतत्वहरूको आफूलाई नेपाल आमाको अस्तित्व रक्षा गर्न नसक्ने कुकुरहरूको लागि हामीले अहिले पनि खबरदारी गरेनौँ भने भोलि अर्को ठुलो अर्को कुनै नाम गरेको तत्त्व आउन सक्छ। त्यसैले आवाज बुलन्द गरौँ, मात्र गरौँ, पुगेन भने अरू पनि दण्ड रूपमा हामी अगाडि आउँ। यो भन्दै तपाईँहरूले समय दिनुभयो, समय र सन्दर्भको लागि विशेष धन्यवाद।